नमस्कार, प्रश्न समयमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। प्रश्न समयको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ एउटा अर्को खालको विषय, जुन विषय नेपालको राजनीतिमा बेला बखतमा उठ्ने गर्दछ। 72 सालमा संविधान जारी भयो र त्यो संविधान जारी भएकै बखतदेखि आजसम्म कहिले कसले कहिले कसले यो विषय उठाइरहन्छ कि संविधान अपूर्ण छ, त्यसको संशोधन हुनुपर्छ भनेर। यसपटक चाहिँ सत्तारूढ दलबाट यो प्रश्न उठेको छ र संविधान संशोधनको लागि एउटा कार्यदल गठन गरेको भन्ने खबर बाहिर आएको केही घन्टाभित्रै होइन भन्ने अर्को खबर आयो र त्यसको 2 दिनपछि अर्थात् आज नेकपाको सचिवालयको बैठक बस्यो र त्यसले त्यो गठन नै गरेको छैन भनेर जुन पार्टीले भनेको थियो त्यो पार्टीले त्यो कार्यदल विघटन गऱ्यौँ हामीले भनेर अर्को खबर सार्वजनिक गरेको छ। जुन कमिटी गठन गरिएको छैन त्यो विघटन, बडा रोचक खालको हेडलाइन यसले दिएको छ। र यो संविधान संशोधन मूल प्रश्न र यो नेकपालाई किन आवश्यक पर्यो? समाजवादी दल जसले त्यो दलसँग सहमति गर्दै सरकारमा सामेल भएको थियो त्यसको लागि हो कि राजपा त्यो राजनीतिक दल जसले समर्थन दिएको थियो नेकपाको सरकारलाई उसको माग सम्बोधन गर्नको लागि हो कि, अथवा नेकपा स्वयंभित्रको आन्तरिक समस्याको हल गर्नको लागि संविधानको संशोधनको आवश्यकता हो, अथवा चौथो कारणको रूपमा चाहिँ आएको छ विषयान्तरको लागि। थुप्रै विषयहरू आइरहेका छन् चर्चामा, त्यो विषयहरूलाई एकछिन बाहिर लैजाउँ भनेर बहसको लागि मात्रै बहस गर्नको लागि यो विषय आएको के कारणले होला त र हामीलाई संविधानको संशोधन कति आवश्यक छ त्यसबारेमा आज कुराकानी गर्नेछौँ। सँगै राष्ट्रिय राजनीति यति विशृङ्खलित हुनुको पछाडिको कारण के, त्यहाँ पनि हामी प्रवेश गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा तीनजना अतिथि हुनुहुन्छ। एकजना अतिथि हुनुहुन्छ राष्ट्रिय जनता पार्टी नेपालका एकजना वरिष्ठ नेता हुनुहुन्छ वृषेश चन्द्र लाल, उहाँ राष्ट्रिय सभामा सांसद पनि हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
नमस्कार।
त्यसै गरी हामीसँग नेपाल कम्युनिस्ट पार्टीका एकजना त्यस्ता युवा नेता हुनुहुन्छ, केन्द्रीय कमिटीको सदस्य पनि हुनुहुन्छ नेकपाको, ठाकुर गैरे, तपाईँलाई स्वागत छ।
नमस्कार।
त्यसै गरी हामीसँग अर्को व्यक्तित्व हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता सांसद अतहर कमाल मुसलमान, उहाँ बडा प्रखर वक्ताको रूपमा संसदमा अचेल बोलिराख्नु भएको छ, तपाईँलाई पनि स्वागत छ।
हस्, नमस्ते।
यसरी तीनजना अतिथि हुनुहुन्छ दर्शकवृन्द, र म सुरुवातमा हाम्रो राष्ट्रिय जनता पार्टी नेपालबाट विषयको सुरुवात गर्न चाहन्छु। जस्तो तपाईँहरूले नेकपालाई समर्थन गर्नुभएको थियो र त्यो समर्थन फिर्ता पनि लिनुभयो, कारण के थियो भने संविधानको संशोधन हुनुपर्छ भन्ने तपाईँहरूको मूल माग थियो, नभइसकेपछि फिर्ता लिनुभयो। तर अहिले नेकपाभित्रै संशोधनको कुरा उठिसकेपछि चाहिँ अलिकति हर्षित हुनुभयो होला नि तपाईँहरू, होइन?
हेर्नुहोस्, एउटा कुरा त के छ भने हामीले माग गरेका थियौँ होइन कि यो जनताको माग हो र मलाई के लाग्छ भने यो देशको 2/3 जनसङ्ख्याको माग हो, आदिवासी जनजातिको, मधेसीको, थारूको, दलितको, मुस्लिमको। र हामी सुरुदेखि नै यो आन्दोलनको माग नै हो कि यो संविधान हाम्रा मुद्दाहरूको सम्बोधन गर्दैन, त्यसकारण यसमा संशोधन चाहिँ गर्नुपर्छ भन्ने हाम्रो भनाइ। र निर्वाचनपछि नेकपाले प्रधानमन्त्री ओलीजीले पनि व्यक्तिगत रूपमा हामी संविधानको संशोधन गर्न तयार छौँ र त्यो गर्नका निमित्त 2/3 बहुमत चाहिन्छ, त्यसकारणले समर्थन तपाईँहरूको हुनु पर्यो भनेर भन्दाखेरि हामीले के भन्यौँ भने हामी सरकारभन्दा बाहिर रहेर विपक्षमा बसेर तपाईँ यदि हाम्रो मुद्दाहरूको सम्बोधन गर्नका निमित्त संविधानको संशोधन गर्नुहुन्छ भने हाम्रो समर्थन तपाईँको सरकारलाई छ।
भनेर भन्नुभयो, तर संशोधन चाहिँ भएन। अनि
तर हामीलाई के लाग्यो भनेदेखि कि यो राजनीतिक रूपमा एउटा छलको नै काम थियो, त्यस कारणले हामीले आफ्नो समर्थन फिर्ता लियौँ र हामी विपक्षमा त विपक्षमै छौँ, तर यो सरकारलाई हामी समर्थन गर्दैनौँ। जहाँसम्म अहिले तपाईँले भन्नुभयो कि संविधान संशोधनको कुरा नेकपाभित्र उठ्दाखेरि तपाईँहरूलाई हर्ष भयो कि, हामीलाई न हर्ष न विस्मात, किनभने हाम्रो एजेन्डाको सम्बोधन हुन्छ कि हुँदैन संविधान संशोधन मार्फत, त्यो महत्त्वपूर्ण कुरा हो।
होइन, तर कम्तीमा पनि जस्तो तपाईँले त्यत्रो पटक भन्नुभयो, प्रधानमन्त्रीलाई भेट्नुभयो, पार्टीगत रूपमै तपाईँहरूको अध्यक्षले गएर ज्ञापन पत्र दिनुभयो, ए संशोधन गरौँ भनेर पटक पटक तपाईँले अल्टिमेटम दिनुभयो, टाइम फ्रेम तोक्नुभयो, भएको थिएन।
र
अहिले चाहिँ नेकपाभित्रै चाहे जुनसुकै कारणले होस् चाहे जसरी होस् संशोधन आवश्यक रहेछ भन्ने कुरा महसुस त त्यसले गरे नि। हर्ष
होइन, हामीलाई हर्ष तब हुन्थ्यो जब हाम्रो कारणले हाम्रो मुद्दाको सम्बोधनप्रति आकर्षित भएर त्यसपछि चाहिँ के भनेदेखि संविधान संशोधन गर्ने कुरा हुन्थ्यो भने हामीलाई हर्ष हुन्थ्यो। तर यो नेकपाभित्र आफ्नो व्यवस्थापन, आफ्नै नेतृत्वको व्यवस्थापनको हिसाब किताबले उहाँहरूले चर्चा गर्नुभएको छ। त्यो चर्चा गर्ने उहाँहरूको अधिकार छ, कार्यदल बनाउने पनि अधिकार छ। यो संविधानमा कस्तो संशोधन गर्नु पर्यो उहाँहरू आफ्नै हिसाबले सोच्ने पनि अधिकार छ। त्यसमा हामीलाई चाहिँ केही भन्नु छैन।
तपाईँहरूले उठाएको मुद्दाको सम्बोधन उहाँहरूले अहिले जसरी गरिराख्नु भएको छ, संशोधन गर्ने कि भनेर, गर्ने त भनिसक्नु भएको छैन, कि भनेर क्वेसन मार्क राखेर सम्बोधन गर्नतर्फ अघि बढेको जस्तो लागेको छ?
हामीलाई लागेको छैन, हामीलाई लागेको छैन।
लागेको छैन। ठिक छ, म एकछिन हाम्रो ठाकुर गैरे सरकोमा गएँ। जस्तो चाहिँ तपाईँहरूको पार्टीमा चाहिँ हाई लेभलमै कुरा उठ्यो, कार्यदल गठन गर्यो रे भन्ने समाचार आयो, हामीले लेख्यौँ, तपाईँले पढ्नुभयो, तपाईँले त फर्स्ट ह्यान्ड इन्फर्मेसनै पाउनुभयो होला। फेरि ए होइन विघटन भयो रे भन्ने भयो, अनि एकैछिनपछि आयो त्यस्तो गठनै गरेको थिएन। आजसम्म आइपुग्दा जति बेला हामी अहिले कुरा गरिरहेका छौँ यति बेलासम्म आउँदाखेरि चाहिँ त्यो अस्ति गठन गर्ने भनेको कार्यदल विघटन भन्ने आयो, जुन गठन नै गरेको छैन त्यो विघटन चाहिँ कसरी
अब यो चाहिँ वास्तवमा नेकपाभित्र यो कार्यदल गठन भयो भन्ने बाहिर प्रचार भएपछि अब पार्टीको महासचिवले औपचारिक रूपले मिडियामा कोड गरेर कार्यदल गठन भएको छैन भनेर सार्वजनिक रूपले पनि भन्नुभयो।
भन्नुभयो? हो,
र हामीले चाहिँ अब महासचिवले नै कोड गरेर बाहिर व्यक्त गरिसकेपछि त्यो कुरा नै साँचो होला भन्ने, अरू बढी प्रचार भएको होला भन्ने पनि लाग्यो। तर अब आज चाहिँ हामीले कार्यदल विघटन गऱ्यौँ भनेपछि चाहिँ बन्या थियो भन्ने कुरा त्यहाँ महासचिवले गरेको कोड चाहिँ गलत रहेछ, कार्यदल गठन भएको रहेछ र त्यो आज विघटन भयो भन्ने कुरा चाहिँ औपचारिक रूपले पुष्टि भयो।
पुष्टि भयो। हो।
यसबाट हामीले के बुझ्नुपर्छ भन्दाखेरि गएको सचिवालयले यो संविधान संशोधनसँग सम्बन्धित रहेर बनाएको कार्यदल गठन गर्ने जुन काम भयो त्यो अपरिपक्व भयो भन्ने कुरा यसबाट बुझिन्छ। सायद लिडरसिपले त्यो कुरा चाहिँ रियलाइज गर्यो।
एकै सेकेन्ड, त्यो कार्यदल गठन चाहिँ अपरिपक्व भयो भन्ने महसुस गरेको होला कि संविधान संशोधन गर्नुपर्छ भन्ने विषय नै अपरिपक्व भन्ने महसुस गर्यो त्यसले?
त्यही दोस्रो कुरामा म जाँदै थिएँ।
ए ए ए
दोस्रो कुरा चाहिँ म के कुरामा पहिला मेरो आफ्नो भनाइ राख्न चाहन्छु भने नेपाल कम्युनिस्ट पार्टीले यो संविधान संशोधन योग्य दस्तावेज हो भन्ने कुरा स्पष्ट गर्दै आएको छ। यो कुनै यसको कमा फुल स्टप चेन्ज नहुने दस्तावेज होइन। यो आवश्यकताका आधारमा, औचित्यका आधारमा यो संशोधन हुन्छ, समयक्रममा हुनुपर्छ, त्यो आवश्यकताले निर्धारण गर्ने हो। यसमा नेकपा बडो स्पष्ट छ। एक दोस्रो, तपाईँले अघि चर्चा गर्नुभए जस्तै यसमा यो चाहिँ नेकपाभित्र संविधान संशोधनका लागि कार्यदल बन्यो भन्ने कुरा मिडियामा बाहिर आइसकेपछि देश जुन हिसाबले यो विषयमा तरङ्गित भयो त्यसमा चाहिँ न त हिजो यो संशोधन गर्नका लागि माग गर्दै आएको अथवा संविधानलाई अस्वीकृत गरेको शक्तिहरूले पनि त्यो संशोधनप्रति रुचि गरेनन्। ए विषय उठ्यो, ल लागिहालौँ जागिहालौँ, यो संशोधनको लागि माहौल बनाऊ भनेर चाहिँ उनीहरूले त्यसका लागि तत्परता गरेनन्। दोस्रो चाहिँ आम जनतामा पनि त्यो विषय रुचिको विषय बनेन। तपाईँले सामाजिक सञ्जाल, मिडिया, मान्छेका क्रिया प्रतिक्रिया सबैमा आज यसको चाहिँ के छ भन्दाखेरि यो आजको मूल विषय हो भन्ने कुरा सिङ्गो देशले स्वीकार गरेन। र स्वयं मैले अघि भने कि यसका लागि नै हामी चाहिँ जन्मेका हौँ, यो नै हाम्रो मुख्य विषय हो, यो नभए त केही पनि हुन्न भन्नेहरूले समेत यसमा अरुचि व्यक्त गरे।
खास उहाँहरूले होइन, उहाँहरूले उहाँ कुनै कुनै त्यसमा खासै कमेन्ट पनि उहाँहरूको।
जो जे होस् त्यसमा भनौँ न, त्यसमा चाहिँ के छ भन्दाखेरि कसैको पनि त्यसमा चाहिँ ल एउटा वातावरण बन्यो, यसलाई चाहिँ एउटा सकारात्मक बाटोमा लैजाउँ भनेर त्यसमा एउटा तत्परता हुन्छ नि, त्यो कुरा भएन कि बरु यो चाहिँ के छ भन्दाखेरि यो यसलाई चाहिँ यसलाई त अस्वीकार गर्नुपर्छ भन्नेमै बढी चाहिँ यसको चाहिँ केन्द्रित भयो।
म एकै मिनट उहाँको कमेन्ट के कारण हो? तपाईँहरू त तात्नु पर्ने थियो नि त, हो यही हो मौका, बल्ल बल्ल ठाउँमा आयो नेकपा भनेर तपाईँहरू त झन् बडा शान्त बडा भद्र यसरी बस्नुभयो कि ए हाम्रो मुद्दै होइन भने जस्तो किसिमले।
अब त्यो मलाई लाग्छ उहाँले अहिले जुन भाषामा भनिराख्नु भएको छ त्यो पनि उहाँहरूको पार्टीको नीति अन्तर्गतकै भाषा हो एउटा।
र राजनीतिमा छल छाम हुन्छ भन्ने उहाँ नेताहरूले नै भन्दै आइराख्नु भएको छ। र हामी पहिले नै बुझ्यौँ कि यो एउटा छल हो, यो एउटा भ्रम सृजना गर्नका निमित्त हो। र अर्को कुरा चाहिँ यो गठन हुँदाखेरि कुनै व्यक्तिको व्यवस्थापन गर्नका निमित्त भएको हो।
अलिक प्रष्टै भनिदिनुहोस् न, तपाईँले त मिल्यो नि बोल्न, तपाईँले त बोल्न मिल्यो नि, प्रष्टै भनिदिनुहोस् न, व्यक्तिको व्यवस्थापन भनेको को हो, के हो, कस्तो हो, बुझिएन नि।
हजुर, होइन, त्यो त सबैलाई थाहा भएको हो। हामी अर्को पार्टीको नेताको बारेमा कुनै कमेन्ट गर्न चाहन्नौँ, किनभने नेतृत्वको व्यवस्थापन पनि हुनुपर्छ। मैले पहिले नै भने त्यो त्यस पार्टीको आन्तरिक मामला हो, त्यसमा म त्यसरी चाहिँ कमेन्ट गर्न चाहन्न।
होइन भनेको
तर एउटा कुरा चाहिँ के छ भने यसबाट के देखियो भने नेकपा संविधानलाई व्यक्तिको व्यवस्थापन गर्नका निमित्त, आफ्नो आन्तरिक व्यवस्थापनका निमित्त एउटा टुलको रूपमा प्रयोग गर्न चाहन्छ। कन्स्टिट्युसन भनेको जनताको हो, त्यो सबैसँग सरोकार राख्ने विषय हो। र जसरी त्यो कार्यदल बनाइयो त्यो पार्टीभित्र बनाइयो र त्यसको कारण पनि एउटा नेतृत्वको व्यवस्थापन गर्नका निमित्त भनौँ न, तपाईँले नाम भन्नुभयो, अब सबैलाई थाहा भएको कुरा हो। अब कामरेड बामदेव गौतमको व्यवस्थापन गर्नका निमित्त संविधान संशोधनको उद्देश्य राख्यो र यो छलछामको नीति हो र यो ठिक पनि होइन। यो संविधानलाई मान्नेहरू भनौँ या संविधानवादीहरू, कन्स्टिट्युसनलिजमको मैले कुरा गरेको छु, त्यसले चाहिँ के भनेदेखि कन्स्टिट्युसन त मूल कानुन हो देशको, सबैसँग सरोकार राख्ने विषय हो।
भनेको त्यो विषय उठान गर्दाखेरि नै तपाईँहरूलाई के लागेन भने यो हाम्रो लागि संशोधनको मुद्दा उठाइएको हो भन्ने तपाईँहरूलाई लाग्दै लागेन?
यो हाम्रो लागि पनि होइन, यो जनताको सरोकारको विषय पनि होइन। त्यस कारणले जनताबाट पनि यसमा कुनै प्रतिक्रिया चाहिँ आएन, हाम्रो तर्फबाट पनि कुनै प्रतिक्रिया आएन।
आएन, तपाईँहरूबाट पनि आएन।
र यसबाट के देखिन्छ भने नेकपाले जुन छलछामको नीति अख्तियार गर्दैछ त्यसको बारेमा जनता चाहिँ अब सचेत भइसकेका छ, राजनीतिक दलहरू पनि सचेत भइसकेका छन्।
ठिक छ, म एकछिन हाम्रो मान्यज्यूकोमा गएँ। मान्यज्यू, जस्तो उहाँ दुईजनाको कुरा त सुनिहाल्नुभयो, तपाईँ अब संसदमा पनि हुनुहुन्छ, प्रतिनिधि सभामा बोलिराखेका सुनि पनि राखेका छौँ हामी, देखि पनि राखेका छौँ। यो संशोधनको मुद्दा चाहिँ सत्तारूढ दलले नै उठाउँदाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो, काङ्ग्रेसलाई?
अब यसलाई अलिकति म पछाडि पनि जान चाहन्छु। म संविधान सभाको सदस्य पनि थिएँ, त्यसैले संविधान निर्माण गर्ने अवस्थामा केही मधेस केन्द्रित दलहरूले सदन छोडेर जानुभयो र उहाँले संविधानमा हस्ताक्षर पनि गर्नुभएको छैन, किनभने उहाँहरूको केही माग थियो, संविधानका बारेमा केही बुँदाहरूमा रिजर्भेसन थियो, उहाँले गर्नु भएन। र पछि माओवादी फर्केर आइसकेपछि हामीले 72मा जसरी भए पनि संविधान जारी गर्यौँ। जनताका प्रतिनिधिद्वारा जारी गरिएका संविधानमा मधेस केन्द्रित दलहरूले रिजर्भेसन गर्दै गरे र त्यसमा के हुन्छ भने पछाडि परेको समुदाय, मधेसका विभिन्न थारू, मुस्लिम, आदिवासी जनजाति सबैले के हुन्छ भने हाम्रा मागहरू केही सम्बोधन भएको छैन, त्यसले सम्बोधन गर्नुपर्छ भने र तत्कालीन अवस्थामा पनि एउटा संविधान संशोधनको प्रयास पनि गरियो, तर त्यो असफल नै भयो। र त्यस पश्चात देश द्वन्द्वमा जान सक्ने अवस्था भयो, परिस्थिति भयो, स्थानीयताको म यसलाई ब्याकग्राउन्डमा जम्मै कुराहरू भइसकेपछि अहिले के भयो भने ती सबै
होइन ठिक छ, मैले बुझेँ, मैले पृष्ठभूमि बुझेँ। मैले अहिले चाहिँ सत्तारूढ होइन, अहिले चाहिँ सत्तारूढ दलबाट यो विषय उठानु हुँदाखेरि एक किसिमले तपाईँलाई अनपेक्षित जस्तो लागेन?
होइन, यो सबैको परिप्रेक्ष्यमा सदनभित्र संविधान संशोधन हुनुपर्छ भन्ने एउटा राय र आवाज उठ्दै गयो र त्यही राय र आवाजका आधारमा राजपा र के हुन्छ भने सङ्घीय समाजवादीले अहिलेको वर्तमान अवस्था हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीकै सरकारलाई समर्थन पनि गर्नुभयो र संविधान संशोधनको विषय आउँदाखेरि के तपाईँको मन्त्रीमण्डलकै बैठकमा यो कुरा उठ्दाखेरि तत्कालीन अवस्थामा उपेन्द्र यादवजीले राजीनामा दिएर बाहिर जानु पर्यो र अहिले के हुन्छ भने राजपा इन हुने अवस्था पनि थियो। तर यो सबैको बिचमा एकाएक उहाँले सदनमा पनि अस्ति अभिव्यक्ति दिनुभएको थियो, प्रधानमन्त्रीजीले नै अभिव्यक्ति दिनुभयो, संविधान मादल होइन जसले जतिखेर चाह्यो त्यतिखेर बजाइदियो र सबैले सुन्नु पर्यो। त्यसैले म समग्र नेकपा नै यसको दोषी हो भन्ने मैले मान्दैन, किनभने नेकपाभित्र पनि संविधान संशोधन गरेर केही हदसम्म सबैले मान्ने परिस्थिति तयार गर्नुपर्छ भन्ने एक थरीको आवाज छ भने सरकार यसप्रति के हुन्छ भने गैर जिम्मेवार छ। यो कुरा हामीले देखिराखेका छौँ, जसको अन्तिम परिणाम के
भनेको एकछिन होइन भनेको प्रधानमन्त्री चाहिँ नि संविधानको संशोधनको पक्षमा पाउनु भएन तपाईँले?
संविधानको संशोधन उहाँलाई अप्ठ्यारो पर्दाखेरि, वामदेवजीको व्यवस्थापनको लागि अप्ठ्यारो पर्दाखेरि आफ्नै दलको मात्रै सदस्यहरू राखेर उहाँले कार्यदल बनाउनु भयो। जबकि वास्तवमा संविधान संशोधनकै लागि जाने हो भने सम्पूर्ण प्रतिपक्ष र सत्तापक्ष एक ठाउँमा बसेर एउटा जोइन्ट कमिटी बनाउनु पर्छ। संविधानभित्र हामीले संशोधन गर्न सक्ने केही विषयहरू छ भने त्यसले संशोधन मार्फत सबैको अपनत्व हुने किसिमले अगाडि बढ्ने किसिमको समिति हुनुपर्थ्यो। त्यो समिति नभइसकेपछि प्रमुख प्रतिपक्ष लगायत अन्य प्रतिपक्ष, अहिले राजपा र के हुन्छ भने सङ्घीय समाजवादी अन्य दलहरूको पनि विश्वास जित्न सक्नु भएन र उहाँहरू के हुन्छ भने त्यो कमिटीप्रति अविश्वास देखाइसकेपछि र आन्तरिक व्यवस्थापनमा पनि कहीँ न कहीँ केही कमजोरीका कारण आज विघटन भएको हो यो कार्यदल। नभए यो कार्यदलको म्यान्डेट नै के दिइएको थियो भने लगभग लगभग सम्मानित व्यक्तित्व नै हो यो देशको राजनीतिको एउटा कामरेड वामदेवलाई जसरी भए पनि सत्ताको सेरोफेरोमा ल्याउनु पर्यो भन्ने जुन उद्देश्यका साथ गठन गरिएको थियो। मलाई यो उद्देश्यप्रति नै के हुन्छ भने अलिकति बडा दुःख लागेको छ। कमसेकम यत्रो बहुमतको सरकारले जसरी भए पनि जनताका सुख दुःखमा सामेल भएर अगाडि बढ्न सक्नु पर्थ्यो। एकजना नेतालाई पार्टीको जिम्मेदारी दिएर अरू सबैले सरकारका जिम्मेवारीहरू लिएर अगाडि बढिदिएको भए र संविधान संशोधनका मुद्दालाई सबै दलको
त्यो यो होइन, यो मुद्दा जुन छ नि, राष्ट्रिय सभाको सदस्यलाई पनि प्रधानमन्त्री बनाइनु पर्छ अथवा भन्ने माग पनि त उठ्याएको छ नि त, त्यो चाहिँ गलत लाग्छ तपाईँलाई?
हामीले संविधान निर्माण गर्दाखेरि यही दलहरू आपसमा बसेर बनाएका हौँ। नेपाली काङ्ग्रेस, तत्कालीन अवस्थामा नेकपा एमाले र माओवादी, हाम्रो पूर्ण रूपले सहमति छ कि हामी राष्ट्रिय सभाको नभएर प्रतिनिधि सबैका सांसद के हुन्छ भने प्रधानमन्त्री हुने व्यवस्था बनाएका छौँ। हामीले एकातिर भन्दैछौँ यदि कसैको व्यक्तिगत कुनै समुदायको समस्या छ, कुनै पार्टीको समस्या छ, तराईको समस्या छ भने हामीले लेखेको संविधानको मसी सुक्न नपाउँदै संशोधनका विषय उठाउने भनेर प्रधानमन्त्रीजीले स्वयं अभिव्यक्तिहरू दिइराखेको अवस्थामा एउटा व्यक्तिको व्यवस्थापनका लागि के ती मसीहरू सुकिसके त?
होइन, तर प्रतिनिधि सभाको सदस्य चाहिँ प्रधानमन्त्री हुन पाउने, राष्ट्रिय सभाको सदस्यलाई चाहिँ किन फेरि दोस्रो दर्जाको माननीय बनाउने?
त्यो राष्ट्रिय सभाको सदस्यलाई पनि हामीले यदि ल्याउने हो भने हामी कामरेड वामदेव गौतमजीलाई बाहिर राखेर यो संशोधनको प्रक्रियालाई अगाडि बढाउँ न त, एउटा व्यक्तिको लागि हुँदैन।
होइन, वामदेव गौतमको मात्रै कुनै कुरा, राष्ट्रिय सभामा अहिले हाम्रो मान्यजी यी हुनुहुन्छ वृषेश चन्द्रलाल, उहाँ पनि त हुन सक्नुहुने भयो नि त। त्यसपछि भोलि ठाकुर गैरेजीलाई मनोनित गरेर चाहिँ राष्ट्रिय सभामा लगिएला, उहाँ पनि हुन सक्ने हुनुभयो। मतलब के फरक पर्छ?
यसले के हुन्छ भने हामीले संविधान संशोधनका जुन मूलभूत मुद्दाहरू छ त्यो मुद्दाहरूलाई ओझेलमा पारेर एउटा पार्टीको कुनै व्यक्तिलाई सम्बोधन गर्नको लागि यदि संविधान संशोधन गर्न जाँदै हो भने अहिले नेकपाले गर्ला, भोलि नेपाली काङ्ग्रेसले गर्ला, पर्सि के हुन्छ भने अन्य कोही दल आउला। त्यसैले संविधान यति सजिलो र यति सस्तो भइसक्यो, 2007 सालदेखि लिएर 72सम्म नेपाली जनताले नेपाली जनताका प्रतिनिधिहरूद्वारा
होइन, भनेको मतलब मैले उत्तर तपाईँसँग के खोजिराखेको छु भने राष्ट्रिय सभाको सदस्यलाई चाहिँ प्रधानमन्त्री बनाउन हुँदैन भन्ने पक्षमा तपाईँ हुनुहुन्छ।
होइन, मैले यसको लागि आम सहमति हुनुपर्छ। विभिन्न राजनीतिक दलमा सदनभित्र प्रतिनिधित्व गर्ने सबै दलहरूभित्र यदि सहमति हुन्छ भने त्यो कुनै एउटा जायज विषय हुन सक्छ।
ठिक छ, म एकछिन ठाकुर गैरेकोमा गएँ।
एउटा दलका प्रतिनिधिलाई मात्रै राखेर
जस्तो ठाकुरजी, जस्तो चाहिँ एउटा जस्तो हाम्रो मान्यज्यूले कुरा उठाउनु भयो भने एउटा आम सहमति हुन्छ राष्ट्रिय सभाको सदस्यलाई पनि प्रधानमन्त्री बनाउने हो भने ठिक छ, तर एउटा अमुक व्यक्तिलाई अगाडि सारेर अनि संविधानको त्यो ढोका खोलिदिउँ भन्ने हो भने चाहिँ त्यसले गलत सन्देश दिन्छ भन्ने उहाँको जुन भनाइ छ नि, यसमा तपाईँको टिप्पणी के छ?
यसमा मैले दुईवटा कुरा भनेर यो विषयमा आउँछु। एउटा नम्बर कुरा चाहिँ के छ भने व्यक्तिगत रूपले आज मलाई सोध्नुहुन्छ भने म पर्सनल्ली आजै देशको लागि संविधान संशोधन अपरिहार्य आवश्यक भइसक्यो भन्ने ठाउँमा म छैन। यो मेरो कुरा हो। त्यसको औचित्यका हिसाबले, आवश्यकताका हिसाबले र समयका हिसाबले, यो कुनै पनि हिसाबले आज त्यो परिस्थिति बनिसकेको छ भन्ने कुरामा म छैन। किनकि हामी संविधान कार्यान्वयनको एउटा 5 वर्षको निर्वाचन सकिएपछिको 5 वर्षको अभ्यासबाट पनि हामी पुरा गरिसकेका छैनौँ। एक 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 दोस्रो कुरा चाहिँ यो मेरो कुरा हो।
एक कम्तीमा एक कार्यकाल त पुरा गरौँ भन्ने त।
दोस्रो कुरा चाहिँ तर समाजमा संविधान संशोधनको माग छ, आवाज छ र स्वयं म समेत, स्वयं हामीले सेन्ट्रल कमिटीमा समेत कि आज हामीले जुन शासकीय स्वरूप अवलम्बन गरेका छौँ, चुनाव प्रणाली जुन बनाएका छौँ, त्यो चुनाव जसरी जुन त्यसको भड्किलो चुनाव छ, खर्चिलो चुनाव छ, यो यही शासकीय प्रणाली र आजकै यही चुनावी तरिकाबाट हामी कहाँ जान्छौँ?
कहाँ जान्छ?
यो भड्कालोमा जान्छौँ। यो दुर्भाग्यको कुरा हो। त्यसले गर्दाखेरि आज शासकीय स्वरूप हामीले गएको चुनावमै भोगेको कुराले चाहिँ यसमा कुनै न कुनै यसको सुधारको अथवा नयाँ शासकीय स्वरूपको आवश्यक छ भन्ने कुरा यो व्यापक बहसको विषय हो। यसमा के भयो भन्दाखेरि यो मैले अघि पनि भने कि यो निर्णय कति परिपक्व भयो भन्ने प्रश्नमा मेरो आफ्नो मत तपाईँसँग व्यक्त गरिसकेँ। तर आज जुन संविधान संशोधनको विषयको कुरा गरिरहँदाखेरि यो विषयलाई चाहिँ यो चाहिँ नेकपाको नेता बामदेव गौतमसँग जोडेर शासकीय स्वरूप जस्तो गहन प्रश्नलाई, शासकीय स्वरूप जस्तो गहन प्रश्नलाई अरुचि व्यक्त गर्ने तरिका चाहिँ फेरि के हो त भन्दाखेरि त्यसलाई त हामीले चाहिँ यदि कुनै कुरा ल सत्तापक्षको हिसाबले अथवा नेकपाको हिसाबले उसको आन्तरिक त्यसको उद्देश्य छ भने पनि त्यसलाई त बहसमा डाइभर्ट गरेर आजको आवश्यकता के हो?
ओझेलमा पार त्यो त्यो
यदि संविधान संशोधनको विषय बहसमा प्रवेश गर्यो भनेदेखि त त्यसले एउटा बुँदामा मात्रै चाहिँ राष्ट्रिय सभाको मान्छे यसमा जान पाउने कि नपाउने भन्ने विषयमा मात्रै बहस सीमित रहन्छ?
खुल्ला हुन्छ त्यो, बढी खुल्ला हुन्छ त्यो
रहँदैन, त्यो खुल्ला हुन्छ। त्यसले गर्दाखेरि त्यो अवसर चाहिँ प्रति चाहिँ मैले अघि भने किन अरुचि भयो, किन अरुचि छ भन्दा आजको त्यो आवश्यकता बनिसकेको छैन भन्ने कुरा यसले बुझाउँछ।
त्यो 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 हो त त्यो त्यहाँ जानुभन्दा अगाडि तपाईँकै कुरामा म एउटा पूरक प्रश्न राख्न चाहेँ।
अर्को जस्तो उहाँले जुन कुरा भन्नुभएको छ
जुन शासकीय प्रणाली र चुनाव प्रणाली तपाईँले जुन भन्नुभयो नि, अहिलेको शासकीय पद्धति भनेको अलिकति अपडेटेड भर्सन हो नि त संसदीय प्रणालीको, त्यो हुबहु संसदीय प्रणाली त होइन नि त अहिले हामीले अप्नाइरहेको।
हो
त्यो र चुनाव प्रणाली चाहिँ मिश्रित प्रकारको छ हाम्रो, भनेको संसदीय पद्धतिले काम गर्दैन भन्ने ठाउँमा तपाईँ पुग्नु भएको
होइन भनेको व्यवहारमा तपाईँलाई बताउँ कि आज पार्टीहरूभित्र टिकट वितरण जसरी हुन्छ, चुनावमा जुन प्रकारको चाहिँ खर्च पर्च हुन्छ, जुन प्रकारको चाहिँ पैसाको दुरुपयोग हुन्छ, जुन तरिका छ त्यसबाट निर्वाचित आएको प्रतिनिधिले आज हाम्रो चाहिँ के छ भन्दाखेरि त्यसको ध्यान कता छ त, त्यसको स्वच्छता के छ,
होइन? त्यसमा त पार्टीको नेतृत्वले त्यो टिकट चाहिँ खरिद बिक्री हुन्छ भन्छन् नि हामी कहाँ, टिकट पनि खरिद बिक्री, उम्मेदवार पनि खरिद बिक्री, अनि मतदातालाई पनि चाहिँ प्रलोभनमा पार।
भइराखेकै छ त, भइराखेकै छ हो
त्यहाँ त नेता अलिकति चाहिँ सच्चरित्र भएको इमान्दार मानिसलाई दिउँ भने त भइगयो नि त।
त्यसका हो। त्यही भएर होइन, त्यसमा त म प्रश्न छु कि जस्तो प्रत्यक्ष प्रधानमन्त्री, प्रत्यक्ष चाहिँ राष्ट्रपति अथवा यही चाहिँ हामीले अलिकता नियन्त्रित गरेको संसदीय अहिलेको चाहिँ प्रणाली, यसमा बहस छन्। प्रणाली आफैमा दोषी होइन, तर त्यसमा चाहिँ के छ भने पार्टीहरूले लिने नीति के हुन्छ, सरकारले त्यसका बारेमा लिने नीति के हुन्छ भन्ने कुराले त्यसलाई प्रभावित अवश्य गर्छ।
तर शासकीय पद्धति बदल्नुपर्छ भन्ने ठाउँमा चाहिँ तपाईँ ठिक छ, दोस्रोमा जाउँ।
त्यसका लागि पार्टीहरू नै हुनु पर्यो। तर यो आफैमा बहसको विषय छ, यो बहसको विषय छ। त्यो दोस्रो तेस्रो कुरा के छ भन्दाखेरि मैले अघि पनि भने कि संविधान जस्तो विषय, उहाँसँग पनि म सहमत छु, अरू साथीहरूले पनि कुरा उठाइराख्नु भएको छ। संविधान संशोधन जस्तो विषय यो कुनै चाहिँ कुनै खास पार्टीको समस्या सम्बोधन गर्नको लागि, कुनै खास पार्टीको माग पुरा गर्नका लागि वा कुनै
त्यसमा चाहिँ तपाईँलाई मैले अर्को प्रश्न सोधेँ यसै यही प्रश्नमा चाहिँ, जस्तो एकजना व्यक्तिको व्यवस्थापनको लागि नेकपाभित्र यो विषय उठ्या हो होइन?
त्यसमा म सहमत छैन। त्यो चाहिँ विषय बनेर बहसमा त्यो विषय बनेर आयो, त्यो कसरी आयो, किन आयो, त्यो अर्को पाटो हो। तर संविधान संशोधनको विषय यदि प्रवेश गर्ने हो र त्यसलाई चाहिँ हामीले ल यसलाई बहसको विषय बनाएर लिएर जाउँ भन्ने हो भने सरकारले, पार्टीहरूले बकाइदा रूपले जस्तो त्यो कार्यदल बनाएको कुरा चाहिँ नि गोप्य राख्नुपर्ने के कारण छ र? पत्रकार सम्मेलन गरेर बकाइदासँग चाहिँ हामी यो यो एजेन्डामा बहस गर्न चाहन्छौँ, यो आवश्यकता हो कि होइन, यो चाहिँ औचित्य हो कि होइन, ल बहस गरौँ भनेर चाहिँ खुला बहस गर्ने हो नि यो विषय त। त्यसले गर्दा त्यो लुकाउनु पर्ने कुरा केही छैन।
लुकाउनु पर्ने कुरा त होइन त्यो।
त्यसैले यो चाहिँ खास हुँदा पनि हुँदैन।
आखिर लुकाएर संविधानको संशोधन पनि त हुँदैन नि,
त्यसैले गर्दाखेरि यो मैले अघि भने कुनै पार्टीको माग पुरा गर्नका लागि,
या कुनै व्यक्तिको
कुनै पार्टीको घोषणापत्र चाहिँ कार्यान्वयन गर्नको लागि वा केका लागि होइन, या व्यक्तिको चाहिँ
या व्यक्तिको महत्वाकांक्षा सम्बोधनको लागि
इच्छा पुरा गर्नको लागि यो विषयमा संविधान संशोधनको प्रस्ताव जानु हुँदैन र यो गर्न हुँदैन। यो राष्ट्रिय आवश्यकताको विषय हो कि होइन, यसको औचित्य पुष्टि हुन्छ कि हुँदैन, यो आजको आवश्यकता हो कि होइन, त्यो संशोधनले हामीलाई चाहिँ यो संविधानका आजको संविधानले हामीलाई के गर्नको लागि बाधा सिर्जना गर्यो र त्यो गर्दाखेरि त्यसले चाहिँ के बाधा फड्काउँछ, यो कुराको चाहिँ पुष्टि आवश्यक छ।
भनेको एउटा अध्ययन गरौँ न त पहिला,
त्यसको लागि चाहिँ के छ भने त्यसको लागि त्यही भएर मैले भने कि संविधान चाहिँ के छ भन्दाखेरि यो चाहिँ कुनै ढलोट लेखोट, यो चाहिँ अपरिवर्तनीय चिज होइन, यो चाहिँ परिवर्तनशील चिज हो।
शिलापत्र होइन यो।
यसलाई गतिशील बनाउनुपर्छ, यसलाई समृद्ध बनाउनुपर्छ, तर त्यसको लागि व्यापक चाहिँ बहसको आवश्यकता छ।
म एकछिन मान्यज्यूकोमा आएँ। जस्तो मान्यज्यू, यो उहाँले एउटा बडा महत्त्वपूर्ण कुरा गर्नुभयो, यो जुन पद्धति छ नि चुनाव प्रणाली र शासकीय स्वरूप, यो चरण हिजो पनि संसदमा मैले प्रश्न उठेको, हाम्रो शेरबहादुर तामाङजी लगायतका मान्यजीहरूले बोलेको सुने मैले कि यो पद्धतिले चाहिँ हामीलाई लैजाँदैन है, उँभो लाउँदैन, माथि पुऱ्याउँदैन, यसले त तलै झार्छ, यो भ्रष्टाचारमा लिप्त बनाउँछ, चुनावमा खरिद बिक्री गराउँछ, आफ्नो मान्छे खल्तीबाट हाल्ने प्रणाली हो यो भनेर जुन कुरा उठिराखेको छ, यसमा अपडेट गर्नुपर्छ भन्ने लाग्छ तपाईँलाई?
बिल्कुल यो म उहाँको यो कुरासँग सहमत छु कि संविधान पनि गतिशील दस्तावेज हो र वैचारिक रूपमा कुन चाहिँ शासकीय प्रणाली हाम्रो निमित्त उपयुक्त छ त्यो विचारयोग्य कुराहरू हुन्।
यो संसदीय पद्धति चाहिँ कति ठिक छ?
हो, तर म उहाँको कुरामा नै एउटा कुरा के थप्न चाहन्छु भने कि यो विशुद्ध छैन, तटस्थ भएर अगाडि बढाउने हो भनेदेखि मात्र त्यसमा चाहिँ त्यसको फलदायी परिणाम आउँछ। अहिले त के देखियो भने तपाईँहरू सबैजनाले भनिराख्नु भएको छ यो व्यक्ति व्यवस्थापनको लागि यो प्रस्ताव आयो, त्यसपछि मैले महत्वाकांक्षा पूर्तिको निमित्त पनि देखेँ। जस्तै आज समाचारमा के पढियो भनेदेखि राष्ट्रपतिलाई अधिकार थप्ने र राष्ट्रपतिलाई चाहिँ नै इमर्जेन्सी सम्बन्धी अधिकारहरू थप्ने भन्ने कुरा पनि त्यसमा छ। र अझै पनि जागिर दिने मनसायले चाहिने के भनेदेखि 9 जनालाई मनोनित गरेर पुर्याउने भन्ने कुराहरू नै देखियो। त्यसकारण जुन कुरा उहाँले भन्दै हुनुहुन्छ ठाकुरजीले, त्यसमा त्यो राम्रो कुरा हो, त्यो वैचारिक हिसाबले तटस्थतापूर्वक त्यो अगाडि बढ्नुपर्छ। तर अहिले यही संविधान यति दिनपछि मात्रै संशोधन योग्य हुन्छ भन्ने कुरा पनि होइन। संविधानको जनतामा कति स्वीकार्यता छ, जनताको माग कहाँसम्म छ,
अहिले नै संविधानको संशोधनको आवश्यकता छ भन्ने कुरा चाहिँ जनताले महसुस गरेका रहन्छन् भन्ने देखियो होइन?
बिल्कुलै महसुस गरेका छन्। किनभने जनताले विकट सङ्घर्ष गर्दै आएको छ। आदिवासी, जनजाति, मधेसी, थारू, थरुहटमा के भयो, मधेसमा के भयो, 66 जनाले अहिलेसम्म संविधानकै कारणले आफ्नो ज्यान चाहिने गुमाइसकेका छन्।
यो तपाईँहरूले जुन भन्नुहुन्छ नि यो संविधानको संशोधनको लागि के के गर्नुपर्छ भनेर तपाईँहरूले त बुँदा नै बनाइकन प्रधानमन्त्रीलाई दिइ पनि सक्नु भएको छ होइन?
र
मिडियामा पनि पचासौँचोटि आइसकेको छ। शासकीय स्वरूप चाहिँ बदल्नुपर्ने कति आवश्यकता देख्नु भएको छ
त्यसमा छलफल गर्नुपर्ने हुन्छ। जस्तै भनौँ अहिले संविधान सभाका सदस्य पनि प्रधानमन्त्री हुन सकोस् भन्ने यदि मानसिकता हो भने,
राष्ट्रिय सभाको?
राष्ट्रिय सभाको।
के अरे सरी, राष्ट्रिय सभाको सदस्य पनि प्रधानमन्त्री हुन सकोस् या सरकारको नेतृत्व गर्न सकोस् भन्ने कुरा चाहिँ नि त्यो पनि विचारणीय छ।
गर्न सकोस्
किनभनेदेखि राष्ट्रिय सभाको प्रभावकारिता त्यहाँ बढ्छ। हालाकि दुवै सभाको आफ्नो आफ्नो चरित्र छ। राष्ट्रिय सभा प्रदेशहरूको सभा हो, स्थानीय तहहरूको प्रतिनिधित्व गर्ने सभा हो, त्यो पनि निर्वाचित सभा हो। र हाम्रा चाहिने हाम्रो संविधानले पनि र ऐन कानुनले पनि यो दुई सदनात्मक संसदमा दुवैको समान अधिकार छ भन्ने कुरा चाहिँ देखाइरहेछ।
भनेको राष्ट्रिय सभाको सदस्यलाई प्रधानमन्त्री बनाउँदाखेरि अघि उहाँ मान्यजीले भन्नुभयो भने एउटा आम सहमति हुन्छ भने फरक पर्दैन भनेर, आम सहमतिको लागि आम सहमति खोज्न सकिन्छ यसमा?
बिल्कुल आम सहमति खोज्न सकिन्छ र त्यो गर्नका निमित्त फेरि हजुर
यसमा तपाईँको राय चाहिँ के हो? तपाईँको राय चाहिँ के हो यसमा? तपाईँको विचार चाहिँ के हो यसमा?
अनि यसले राष्ट्रिय सभाको प्रभावकारिता चाहिँ बढ्छ, राष्ट्रिय सभाको प्रभावकारिता बढ्छ र अहिले
ए भनेको राष्ट्रिय सभाको सदस्यलाई प्रधानमन्त्री बनाउँदाखेरि बेसै हुन्छ।
बेस हुन्छ। किनभने राष्ट्रिय सभापति सरकारको अहिले जुन जिम्मेदारी छ नि, जुन चाहिँ एउटा जिम्मेदारी बोधको अनुभव हामीले देखिरहेका छौँ, त्यो व्यवस्था भयो भने राष्ट्रिय सभाप्रति पनि सरकारको त्यतिकै जिम्मेवारी देखिने हुन्छ र जिम्मेवार हुने हुन्छन् र त्यसले गर्दाखेरि राष्ट्रिय सभाको प्रभावकारिता चाहिँ बढ्छ।
एउटा यो विषय भयो। अर्को विषय चाहिँ शासकीय पद्धति भनेको अहिले जुन संसदीय व्यवस्था छ नि हाम्रो चाहिँ, त्यो चाहिँ नि काम लाग्दो भएन भन्ने उहाँको जुन व्यक्तिगत मेरो मत हो भनेर उहाँले जुन भन्नुभयो,
उहाँले पहिले एउटा कुरा यो पनि भन्नुभएको छ, कुनै प्रणालीको आफ्नै चाहिँ दोष हुँदैन, त्यसलाई हामी कसरी सञ्चालित गर्छौँ। संसदीय प्रणाली लोकतन्त्रको मानसिकतामा चल्छ, तर लोकतन्त्रको मानसिकता नै भएन, त्यसमा शासन गर्ने एउटा टुल नै बनाउन खोजियो र शासन गर्नका निमित्त नै आफ्नो पार्टीको र आफ्नो समूहको व्यवस्थापन गर्न खोजियो भनेदेखि संसदीय प्रणालीमा त त्यो हामीले वाञ्छित परिणाम त हामी प्राप्त गर्न सक्दैनौँ।
अहिले के भइराखेको छ?
अहिले त्यही भइरहेछ।
लोकतान्त्रिक चरित्र छ, शासकीय हाम्रो जुन स्वरूप छ, प्रधानमन्त्री अलिकति लोकतान्त्रिक ढङ्गबाट प्रजातान्त्रिक ढङ्गबाट चल्नुपर्ने त्यसै गरी चलिराख्नु भएको छ कि?
मैले भन्न खोजेको पनि त्यही हो, हामी संसदीय प्रणालीमा विश्वास गर्छौँ, सर्वोत्तम प्रणाली हो यो लोकतन्त्रको, तर मानसिकता पनि लोकतान्त्रिक हुनु पर्यो। संसदीय प्रणालीलाई एकलौटी मानसिकताले चलायो भनेदेखि विपक्षलाई, जनताको भावनालाई कदर नगरिकन, त्यसलाई चाहिँ आत्मसात नगरिकन अगाडि बढाउन खोज्दाखेरि, शासन गर्नका निमित्त मात्रै अगाडि बढाउन खोज्दाखेरि अहिले जुन अप्ठ्याराहरू देखा परेका छन् त्यो त्यसको कारणले हो।
मान्यजी, जस्तो चाहिँ यो शासकीय पद्धतिको बारेमा एउटा बहस चलिरहेको छ, हिजो पनि मैले प्रतिनिधि सभामा यो बहस देखेँ। शेरबहादुर तामाङजीसँग कुरा गर्दाखेरि म अब यो चाहिँ नि यो प्रस्तावलाई चाहिँ संसदमा प्रवेश गराउँछु भन्ने उहाँको मत रहेको थियो। यो शासकीय पद्धति प्रणाली चेन्ज गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाउनु पर्यो। चुनावको पद्धति पनि यो चाहिँ यो पैसा खर्च गरेर करोडौँ खर्च गरेर एकजना सांसद जित्ने पद्धति यो भएन, पूर्ण समानुपातिकमा जाउँ। त्यसो भयो भनेदेखि यो समस्या हुँदैन, खर्चिलो पनि हुँदैन, भड्किलो पनि हुँदैन, भ्रष्टाचार पनि कम हुन्छ भन्ने, यसमा तपाईँको राय के हो?
नेपाली जनताका समक्ष आफ्ना मेनिफेस्टो र आफ्ना एजेन्डाहरू र आफू नै भाषण गर्दाखेरि जुन हिसाबले यो सरकारका प्रमुख अहिलेका प्रधानमन्त्रीज्यूले यो संसदीय व्यवस्थाको लागि म ठिक छु र मैले नै 5 वर्ष शासन गर्छु र त्यही आधारमा नेपाली जनताका सुख दुःखमा सामेल हुन्छु भनेर एउटा प्रतिबद्धताका साथ नेपाली जनताले उहाँलाई बहुमत दिनुभयो र बहुमतको सरकार बन्यो। बहुमतको सरकार बनिसकेपछि उहाँले गर्नुपर्ने सबैभन्दा पहिलो र सरल सहज काम के थियो भने लोकतान्त्रिक प्रक्रियामा लोकतन्त्रप्रति विश्वास राख्ने जति पनि सङ्घ संस्थाहरू हामीले खडा गरेका थियौँ, चाहे स्थानीयता, प्रदेश सरकार र केन्द्रीय सरकार र विभिन्न किसिमका आयोगहरू, ती सबैले स्वतन्त्र रूपले काम गर्न दिएको भए आज उहाँले यो विषय उठान गर्नु हुँदैन थियो। उहाँको चरित्र के भयो भने सबै संस्थाहरूलाई आफूमा एकीकृत गर्ने र उहाँले चाहेकै नै के हुन्छ भने एउटा निरङ्कुश शासनको शैली सञ्चालन गर्न खोज्नुभयो र त्यसको परिणाम के भयो भने अहिलेको वर्तमान परिस्थितिमा विभिन्न किसिमका व्यथितिहरूदेखि कर्मचारी सरकारदेखि सन्तुष्ट छैन। ऊ विभिन्न किसिमका के हुन्छ भने समस्या झेलिराखेको छ र कर्मचारीहरूमाथि विभिन्न किसिमका मन्त्रीहरूको अभिव्यक्तिहरू आएका हामीले सुनेकै छौँ। सर्वसाधारण नागरिक के हुन्छ भने यो महँगी र अत्याचार र भ्रष्टाचारबाट जतिखेर पनि परेसान छ, आक्रान्त छ। त्यसैले यो सरकारको जुन गलत क्रियाकलाप छ, यो गलत क्रियाकलापलाई अब मोड्नको लागि, अर्कैतिर यो दिशा डाइभर्ट गरिदिनको लागि, चाहे मिडियामा होस् या नागरिक समाजमा होस् या जनताको सोचलाई दिग्भ्रमित गर्नको लागि अहिले के उठाइएको छ भने यो शासकीय प्रणालीकै नै दोष हो, हाम्रो दोष होइन। एक्चुअली के हो भने देशको सबैभन्दा प्रमुख व्यक्ति भनेको अहिले हामीले जननिर्वाचित प्रतिनिधिको रूपमा प्रधानमन्त्रीलाई राखेका छौँ र उहाँ यति सशक्त हुनुहुन्छ, यदि उहाँले चाहेको भए, उहाँले संविधानको जग पाउनु भएको थियो, स्थानीय निर्वाचन सम्पन्न भइसकेको थियो, संसदीय निर्वाचनको अवस्था आइसकेको थियो, देशबाट द्वन्द्व लगभग लगभग समाप्त भइसकेको थियो, उहाँले राजनीतिक समृद्धिका आधारमा सामाजिक समृद्धिलाई टेकेर यदि आर्थिक समृद्धिका छलाङ हान्न खोजेको भए यो सबै शासकीय प्रणालीमा, निर्वाचन प्रणालीमा कुनै किसिमको अहिले उहाँले यो दिग्भ्रमित गर्नुपर्ने अवस्था आउँदैन थियो। किनभने हामीले निर्वाचन प्रणाली भन्यो, निर्वाचनमा जाँदा जनताका मतद्वारा आउँदाखेरि हामीले महँगो भयो भनिराखेछौँ। भोलि हामीले के हुन्छ समानुपातिक प्रणालीमा जाने हो भने हाम्रो यही नेता त हुन्, उनले 2-2 5-5 करोड रुपियाँ लिएर ठुला पैसावालाका नाम मात्रै हालिदिए भने समानुपातिक सूचीमा के हामीले रोक्न सक्छौँ? त्यहाँनिर हाम्रो विसङ्गति हुन सक्दैन। र अहिलेको मानसिकताको प्रधानमन्त्री जो हाम्रो हुनुहुन्छ उहाँ नै राष्ट्रपति भइदिने हो भने त यो देश कहाँ पुग्ने हो? त्यतापट्टि पनि हामीले एकपटक सोचौँ त, विचार गरौँ। जुन हिसाबको उहाँले सारा पावर अहिले सेन्ट्रलाइज गर्नुभएको छ, त्यो त एउटा राष्ट्रपति प्रणालीकै माध्यम जस्तै उहाँ हिँड्न खोज्नु भएको छ। त्यसैले यतातिर गएर अहिले उठेको भ्रष्ट
भनेको यो संसदीय पद्धतिको दोष होइन, व्यक्तिको दोष हो, यो सञ्चालकको दोष हो भन्ने ठाउँमा तपाईँ हुनुहुन्छ।
यथार्थ हो। किनभने जनताले विश्वास गरेर तपाईँले सत्ता सञ्चालनका लागि यत्रो जिम्मेदारी दिएका छन्। तपाईँको निर्णय सबै ठाउँमा के हुन्छ भने लोकतान्त्रिक भइदिएको भए, सबैका पक्षमा भइदिएको भए आज यो अवस्था आउँदैन थियो।
तर यसको अप्ठ्यारो के भने नि, जस्तो अब तपाईँ पनि त चुनाव लडेर आएको सांसद हो नि त, अब जनतामा जानु पर्यो, आश्वासन दिनु पर्यो, धारो कुलो पानी बत्ती बिजुली के के छ होइन, जागिर सबै विदेश पनि पठाइदिन्छु भन्नुपर्छ होइन तपाईँहरूले, अनि उपचार पनि गरिदिन्छु भन्नुपर्छ। अब त्यो सबै त तपाईँ गर्न सक्नुहुन्न। अनि चुनावमा त्यो सबै अब चाहिँ बाचा बन्धन पनि पुरा गर्नु पर्यो, पैसो खर्च हुनु पर्यो, तपाईँ एकजना माननीय, तपाईँले पाउने तलब, त्यो तलबबाट आफू चल्नु पर्यो, परिवार चलाउनु पर्यो, ना अनि त्यो सारा अघि मैले भनेका कुराहरू पनि व्यवस्थापन गर्नु पर्यो, त कसरी सम्भव हुन्छ? अनि त भ्रष्टाचार त त्यहाँ आइहाल्ने भयो नि जोडिएर भने।
2070 सालमा म स्वतन्त्र निर्वाचित भएको हो। हेर्नुहोस्, यत्रो दलहरूको बिगबिगी भएको अवस्थामा मैले स्वतन्त्र निर्वाचन जितेको हो। त्यसैले हामी जनप्रतिनिधिहरूले गर्ने भनेको के हो भने जनताको मन र विश्वास हामीले जित्ने हो, उनले चाहेको आत्मसम्मान हामीले बढाउन सक्ने हो। र अहिले जनता कहीँ न कहीँ आत्मसम्मानबाट वञ्चित भएको छ, उसले आफ्नो अधिकारहरूको खोजी गरिराखेको छ। हामीसँग जे स्रोत साधन छ त्यही स्रोत साधनलाई प्रयोग गरेर हामी जाने हो।
भनेको तपाईँले भन्नु खोज्नु भएको चाहिँ पैसाको ठुलो खर्च, धनराशि खर्च हुँदैन,
उसको दुख हुँदैन। म स्वतन्त्र जितेर आएको व्यक्ति हो, म कुनै व्यापारी र कुनै उद्योगपति पनि होइन, सामान्य एउटा किसानका।
अनि यहाँ करोडौँ खर्च गरे भन्छन् नि त नेताहरू, होइन त्यो?
त्यो काठमाडौँमा बस्ने, त्यसपछि जनताका बिचमा कहिल्यै पनि नजाने, जनताका घर दैलोमा उसको समस्या के छ त्यो बुझ्न नजाने, उसका घरमा बिहा छ, उसको घरमा कोही मृत्यु भएको छ, उसको घरमा सुख दुःखमा चाडपर्वमा ईद बकरिद दसैँको बेला नजाने, अनि 5 वर्षपछि पैसा कुम्लाएर बोकेर गएपछि त जनताले के हुन्छ भने त्यसले खर्चको माध्यमले उनलाई फेरि जस्ताको त्यस्तै तोक्याउँछ।
तपाईँले चाहिँ चुनावमा कति खर्च गर्नुभयो भन्नु मिल्छ होला नि यो त?
होइन, आरामले भन्न मिल्छ, त्यो मेरा जनताहरू छन्। मैले स्वतन्त्र अहिले त म समानुपातिक पद्धतिबाट आएको हुनाले अहिले त मेरो केही खर्चै भएको छैन, तर 70मा मैले के हुन्छ भने स्वतन्त्र रूपले जित्दाखेरि सबै त्यही जनतालाई तपाईँहरूले व्यवस्थापन गर्नुपर्छ, किनभने तपाईँहरूले चुनाव लडाउनुहुन्छ भने तपाईँहरूले खर्च गर्नुहोस् भनेर जिताएर पठाएको इतिहास छ।
ठाकुरजी, जस्तो यो बडा अप्ठ्यारो यो शासकीय पद्धतिको सन्दर्भमा एउटा शङ्का चाहिँ हिजो पनि बहस हुँदा त्यही शङ्का, आज पनि बहस हुँदा त्यही शङ्का छ। यदि शासक चाहिँ अलिक फरक चरित्रको भइदियो, अलिकति अहङ्कारी, अलिकति चाहिँ निरङ्कुश चरित्रको भइदियो भनेदेखि त त्यसले त खर्लप्पै पारिदिन्छ भन्ने एउटा जुन मानसिकता छ नि। अब तपाईँले जुन अघि वकालत गर्नुभयो, अरूले पनि भनिराख्नु भएको छ प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्छन्, कसैले कसैले प्रधानमन्त्री भन्छन्, त्यो कार्यकारी प्रमुख चाहिँ निर्वाचित होस् भनेर। त्यो खतरा कति रहन्छ भोलि निर्वाचित भएर आइसकेपछि हटाउने ठाउँ त रहन्न।
होइन, एउटा मैले यो हाम्रो बहसमा मैले अलिकति क्लियर के गर्नुपर्ने अथवा स्पष्ट हुन के जरुरी छ भन्दाखेरि हामीले यस्तो विषयमा केन्द्रित भएर बहस गर्दाखेरि अनि एउटा व्यक्तिको टाउकोमा सबै कुरा थोपार दिएर आफू चाहिँ उम्किने तरिका राम्रो कुरा हुँदैन।
हेर्नुहोस्,
हामी विषयमै केन्द्रित हुनुपऱ्यो, विषयमा बहस गर्नुपऱ्यो, त्यसमा तर्क गर्नुपऱ्यो। एक दोस्रो चाहिँ नेकपा र नेकपाको नेतृत्व लोकतन्त्रप्रति यसको विश्वसनीयतामाथि जुन प्रश्न अहिले मान्यजीले पनि उठाउनुभयो, म त्यसमा चुनौतीका साथ म दाबी प्रस्तुत गर्न चाहन्छु कि नेकपा जतिको लोकतान्त्रिक र नेकपा जतिको लोकतन्त्रप्रतिको विश्वास कङ्ग्रेसले अथवा नेपालको कुनै राजनीतिक दलले पुष्टि गर्न सक्छ भन्ने मलाई लाग्दैन र म त्यसमा दाबी प्रस्तुत गर्छु।
उठ्यो, उठाउनु भयो।
दोस्रो कुरा। तेस्रो कुरा चाहिँ के छ भन्दाखेरि त्यसमा मेरो चाहिँ प्रश्न के हो त भन्दाखेरि लोकतन्त्रको नाममा अराजकता, लोकतन्त्रको नाममा उच्छृङ्खलता, लोकतन्त्रको नाममा जे पनि गर्न हुन्छ भन्ने कुरालाई स्वीकार गर्ने कुरा लोकतान्त्रिक हो भने मलाई केही भन्नु छैन।
होइन, त्यो त अराजकता र स्वतन्त्रता फरक कुरा भयो, त्यसमा विमति रहेन।
तर विधि दोस्रो कुरा, तेस्रो आज जस्तो उहाँले एउटा प्रश्न उठाउनुभयो, म प्रश्न गर्छु कि आज संविधान प्रदत्त संविधानको व्यवस्था बमोजिम स्थापना भएका सङ्घ संस्थाहरू कुन चाहिँ बन्द भएको छ, कहाँ चाहिँ ताला लागेको छ र तिनीहरू निर्बाध रूपले चल्ने कुरामा कहाँनिर समस्या भएको छ?
तर होइन, यहाँले
त्यस कारणले यस्तो चाहिँ तर्क चाहिँ त्यति शोभायमान कुरा हुँदैन भन्ने लाग्छ। त अब तपाईँले भन्नुभएकोमा
भनेको नेकपाको नेतृत्वको चरित्रमाथि जुन शङ्का गरियो नि, उहाँ चाहिँ अलिकति निरङ्कुश शैलीमा अलिकति अहङ्कारवादी
त्यो अत्यन्त गलत कुरा हो। किन प्रणालीप्रति चाहिँ यदि उसले प्रणालीप्रति निषेध गरेको छ, प्रणालीलाई चाहिँ अब चाहिँ उसले फङ्सन गर्न दिएको छैन, प्रणालीहरू अवरुद्ध भएका छन् भने त्यो भन्नु पर्यो। तर यसै चाहिँ के छ भन्दाखेरि टाउकोमा हालिदिएर तर्क गर्नु भएन। जस्तो अघि पनि प्रश्न उठ्यो, जस्तो अघि चर्चा भयो नि कि के अरे उहाँले अघि व्यक्त गर्नुभयो कि अहिलेकै यही चर्चा भएको संशोधनमा चाहिँ राष्ट्रपतिको थप अधिकारको प्रश्न पनि रहेछ भन्नुभयो उहाँले, होइन?
होइन, उहाँले जुन भन्नुभयो
अर्को चाहिँ अरू प्रश्न पनि रहेछन् भनेपछि त त्यो त अघि उहाँकै कुरा सुन्दाखेरि पनि अहिले उठेको विषय चाहिँ केवल त्यो उहाँले भने जस्तो एउटा व्यक्तिमा हालिदिएको कुरा त होइन रहेछ नि त। भनेपछि आज राष्ट्रपतिका निम्ति चाहिँ अधिकारहरू के नपुगेका हुन्, के पुग्नुपर्ने हो, राष्ट्रिय सभाको चाहिँ नि सदस्यहरूको अधिकार के पुगेको छैन, के पुग्नुपर्ने हो, प्रतिनिधि सभाको कुरा के पुगेको छैन, के पुग्नुपर्ने हो, शासकीय स्वरूप अवलम्बन गर्दाखेरि त्यसमा देखेका डिफेक्टहरू के हुन्, त्यसमा करेक्सन गर्नुपर्ने कुरा के हो, वा अरू चाहिँ जाति जनजाति महिला मधेस हिमाल पहाड तराईबाट उठेका आवाजहरू चाहिँ के हुन्, तिनी चाहिँ संशोधन योग्य विषयहरू के हुन्, यो विषयमा पो जानु पर्यो हामी।
तर एउटा प्रश्न होइन, एउटा प्रश्न त छ नि राघवजी, जस्तो चाहिँ प्रधानमन्त्री तेह्रथुम जाँदा त्यो गाउँपालिका बिदा हुने, राष्ट्रपति आज बैतडी जाँदा त्यो नगरपालिका बिदा हुने, हिजो महाराजाहरू जाँदा नि यस्तै हुन्थ्यो नि त, चरित्र त त्यस्तै त्यस्तै आएन र भने।
त्यस कारणले त्यस हिसाबले जानु पर्यो र हो त्यसमा चाहिँ हो हो
आज सेरेमोनियल राष्ट्रपति हुनुहुन्छ, उहाँलाई शीतल निवास पुगेको छैन र पुलिसको एकाडेमी चाहिएको छ, त्योसम्म पनि मतलब यो चिजहरू के हो?
होइन, त्यसमा चाहिँ जुन जनआवाजहरू उठिराखेका छन् त्यसप्रति नेतृत्व होसियार हुन आवश्यक छ र नेतृत्वले चाहिँ एउटा सादा जीवन, एउटा सरल जीवन, जनतासँग नेतृत्वको पहुँच, जननिर्वाचित व्यक्तिहरू
त्यो भनेको चाहिँ 20 केजीको केक 4वटा हेलिकप्टरमा लिएर गएर प्रधानमन्त्रीले जन्मदिन मनाउने त्यो सरल जीवन हो त्यो?
त्यो चाहिँ होइन, त्यसप्रति त्यसलाई जनताले एक्सेप्ट गरेर, त्यसलाई समाजले एक्सेप्ट गरेर गरेन नि त।
गरेन गरेन।
हो, त्यही कुरा हो कि लोकतन्त्र भनेको त्यही हो कि लिडरसिपले गरेका हरेक कुरामा चाहिँ जनताको पङ्क्तिबाट खबरदारी हुन्छ र त्यसबाट चाहिँ सचिएर लिडरसिप अगाडि बढ्छ र बढ्नु पर्दछ। यही हो लोकतन्त्रको चाहिँ चरित्र।
भनेपछि त यो शासकीय पद्धतिको दोष होइन रहेछ नि त होइन, तर एक हिसाबले पद्धतिमा नि बहस गर्न सकियो, तर यहाँ मूल बहस त हामीले चरित्रमा गर्नुपर्ने रहेछ नि त।
होइन, पद्धतिको पनि दोष हो, हो होइन, पद्धतिमा होइन। त्यो त मैले अघि सुरुमा भनेको छु नि, नेपाल कम्युनिस्ट पार्टी कस्तो बन्छ भन्ने कुराले यो चाहिँ शासकीय स्वरूप कस्तो हुन्छ, यो संविधानको कार्यान्वयन कस्तो हुन्छ, यसको समाजको चाहिँ नि रूपरेखा कसरी अगाडि बढ्छ भन्ने कुरा, यो पार्टीले कसरी चाहिँ यो सरकारलाई गाइड गर्छ भन्ने कुरामा त्यो त मूल रूपमा निर्धारण हुने कुरा त्यही नै हो। हिजो कङ्ग्रेस चाहिँ नि लामो समयसम्म सत्तामा नेतृत्व गर्यो, कङ्ग्रेस पार्टीले त्यो सरकार कसरी चलाउने भन्ने कुरामा उसले दृष्टिकोण, उसले त्यो अनुसार चाहिँ त्यसको लिडरसिप गर्न सकेन र त त्यो परिणाम आयो।
गर्यो हो।
हिजो नेकपा माओवादीले पहिलो संविधान सभामा चुनावमा जुन चाहिँ सफलता हासिल गर्यो, त्यसपछिको चाहिँ पिरियडमा चाहिँ जे गतिविधिहरू भए त्यसलाई जनताले एक्सेप्ट गरेन नि त।
र आज नेकपाको हकमा
हामीले आज चाहिँ के छ भने हामी पनि आज नेकपाको तर्फबाट हामीले जुन नेतृत्व गरिरहेका छौँ, त्यही भएर हामीले पार्टीमा पनि बहस गरिरहेका छौँ कि हामीले चुनावका बेला जुन प्रतिबद्धता गरेका छौँ, पार्टी स्थापनादेखि यहाँसम्म हामीले जनजीविकाको पक्षमा, न्यायको पक्षमा, समानताको पक्षमा, गरिबीको अन्त्यको पक्षमा, राष्ट्रिय स्वाधीनताको सम्प्रभुताको पक्षमा हामीले जे कुरा उठाउँदै आएका छौँ, यो सरकारले त्यसअनुसारको चाहिँ फङ्सन गर्नुपर्छ जसले सुखी नेपाली र समृद्ध नेपालको प्रत्याभूति गर्छ। हिजो यसप्रति आएका आलोचनाहरू संविधानसँग जोडिएर अरूसँग जोडिएर आएका आलोचनाहरू पनि समाधान भएर जान्छन् र हामी अगाडि बढ्छौँ र भोलि अर्को निर्वाचनमा फेरि जनताले हामीलाई थप विश्वास गर्छन्।
ठिक छ, म तपाईँलाई अर्को प्रश्न राखेँ, त्यसपछि त्यो प्रश्नमा अर्को बहस केन्द्रित गर्न चाहेँ।
यो स्पिरिटमा हामी जाने कुरा हो।
जस्तो यो हाम्रो चुनाव प्रणाली चाहिँ भ्रष्टाचार बढाउने खालको चुनाव प्रणाली छ भनेर अहिले खुब बहसको विषय बनिरहेको छ र यसलाई संशोधन जरुरी छ कि प्रत्यक्ष निर्वाचनमा जाउँ कि पूर्ण समानुपातिकमा जाउँ भनेर सुने मैले।
होइन, त्यसमा त्यो ठाउँमा कहाँ जाने भन्ने ठाउँमा अझै यही भनेर नभनौँ। अघि उहाँले भन्नुभयो नि, ठिकै कुरा भन्नुभयो, पूर्ण समानुपातिक भन्ने, तर जस्तो अहिले पार्टीहरूले टिकट वितरण गर्दाखेरि चाहिँ नेताको खल्तीबाट टिकट कसलाई दिने भन्ने कुरा चाहिँ निर्धारण हुन्छ भन्ने जुन आरोप छ, आलोचना छ, पैसाका नाममा, धनीका नाममा, नाताका नाममा टिकट वितरण हुन्छ भन्ने कुरा आलोचना छ भने भोलि समानुपातिकमा त झन् सजिलो भयो, जसलाई मन लाग्यो त्यसलाई झन् सजिलै दिन सकिने भयो भन्ने तर्क पनि त छ त। त्यसैले मैले अघि भनेको छु कि प्रणाली आफैमा सम्पूर्ण रूपले खराब वा दोषी भन्ने निष्कर्षमा हामी जानु हुँदैन।
होइन, ठिक छ, ल ठिक छ, कहाँ जाने भन्ने कुरामा फेरि बहस गरौँ।
त्यसलाई हामीले कसरी गर्छ? तर आज यथास्थिति सुन्नु, मैले खालि संसदीय प्रणालीमा के भनेको भने संसदीय अभ्यासको यथास्थितिवादी, अहिलेको यथास्थितिको संसदीय अभ्यासमा हामीले ठुलो रूपान्तरणको आवश्यकता छ।
तर यो चुनाव प्रणाली चाहिँ भ्रष्टाचार बढाउने खालको चुनाव प्रणाली हो यो,
हो, भइराखेको छ त्यो कुरा भइराखेको छ।
यसै कारणले हो जस्तो अहिले
किन भन्दाखेरि एउटा व्यक्तिले टिकट लिन खर्च गर्छ, त्यसपछि त्यो चुनाव जित्न खर्च गर्छ। जब उसको चाहिँ चुनाव जितेर आउँदाखेरि उसको टाउकोमा 1 करोड 1.5 करोड ऋण भएर आउँछ भने ऊ आएपछि उसले के गर्छ? जनताको सेवामा उसको ध्यान कति हुन्छ, संविधान संसदको काममा उसको ध्यान कति हुन्छ, जनताको चाहिँ जनजीविकाको पक्षमा उसको ध्यान कति हुन्छ, वा उसले चाहिँ चुनावका बेलामा खर्च गरेको पैसा कसरी असुल्ने भन्ने कुरामा ध्यान हुन्छ।
उसले त उसको दोहोरो दायित्व हुने भयो, एउटा हिजो लागेको ऋण असुल गर्नुपर्ने, अर्को चुनावको लागि पनि त तयारी गर्नु पर्यो नि,
उता त होइन, खाना खाएको ठाउँको मान्छेले फोन गरिरहनै पर्यो, मेरो पैसा लिए भनेर माग्नु पर्यो।
माग्नु पर्यो।
अब फेरि चाहिँ के छ भने हाम्रो यति भोक छ कि 5 पटक 6 पटक चुनाव जित्दाखेरि पनि त्यो फेरि चुनाव जित्ने चाहिँ नि भोक मेटिँदैन, फेरि चुनाव जित्नु पर्यो, त्यसको लागि अर्को चाहिँ नि पैसा खर्च गर्नु पर्यो।
पुग्दैन,
मलाई खुसी लाग्यो उहाँलाई चाहिँ, उहाँले अत्यन्त कम पैसामा चाहिँ नि चुनाव जितेको कुरा गर्नुभयो, तर अहिले पछिल्लो उहाँ समानुपातिकबाट आएको हुँदाखेरि त्यो मार उहाँलाई परेन, नत्र अहिले उहाँले के भन्नुहुन्थ्यो भन्ने मलाई थाहा छ।
जित्नु भएको रहेछ। अघि अलि अगाडि भयो हुनाले अलिकति सुविधा पाउनु भएको छ। म हाम्रो मान्यज्यूकोमा जस्तो हो यो चुनाव प्रणाली छ।
अहिले त्यसो भन्नुहुन्छ भने त म त झन् मैले यो कुरा जुन गरिरहेको छु, म त चुनावको फेरि मलाई प्रत्यक्ष रूपले त कुनै अनुभव छैन, तर म चुनावको बेला मैले जे कुरा देखिरहेको छु, म आफै चुनाव लडेको छैन नि त,
अनि तपाईँ आफै चुनाव लड्नु भएको छैन भने तपाईँले टिकट पाउनु भएको छैन, त्यसो भनौँ न, लड्नु भएको छैन भने तपाईँलाई टिकट दिइएको छैन, तर तपाईँले राष्ट्रिय सभामा दिने कुरा नि त उत्तिकै चर्चा सुनिरहेको छु।
तर मलाई त्यसको चाहिँ के छ नि त्यो त भ्याइसक्यो, आज कहाँ दिन्छ, आज भ्याइसक्यो,
बजेट आज पनि सिफारिस भइसक्यो।
त्यो फेरि फिर्ता हुने कुरा नि छ नि, रमाइलो छ नि नेकपामा त।
अब हेर्दै जाउँ न।
मान्यज्यू, जस्तो यो चुनाव प्रणाली जुन छ नि, यो चुनाव प्रणालीले चाहिँ नि भ्रष्टाचार बढाउँछ, भ्रष्टाचार बढाउने खालको चुनाव प्रणाली हो, यसलाई संशोधन जरुरी छ भनेर अहिले खुब चर्चा चलिरहेको छ। तपाईँलाई त्यस्तो लाग्छ?
मलाई चाहिँ यसमा सत्यता छैन जस्तो लाग्छ मलाई, किनभने चुनाव प्रणाली खर्चिलो हो कि व्यक्तिले चुनावलाई खर्चिलो बनाएको छ? कसले बनायो त? चुनाव प्रणाली नै खर्चिलो हो कि यति पैसा खर्च गर्नै पर्ने भन्छ प्रणालीले, कि त्यो चलन, त्यो संस्कृति, त्यो परम्परा, त्यो चाहिने अभ्यास गर्नेले गर्यो, व्यक्तिले गर्यो, नेतृत्वले गर्यो, राजनीतिक पार्टीले गर्यो, एउटा कुरा
अहिले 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 ठिक छ, म तपाईँकैमा आएँ। जस्तो अहिले चाहिँ प्रत्यक्ष निर्वाचन लड्नेले अधिकतम कति खर्च गर्न पाउँछ? हाम्रो चुनाव प्रणालीले के भन्छ, निर्वाचन कानुनले
कति 35 लाख हो क्या अरे,
होइन।
25 लाख भन्छ होइन?
25 लाख हो कि
25 त्यस्तै हो कति
25 लाख होइन सर
त्यही
अहिले।
है? त्यो त्यति पैसाले चुनाव लडिन्छ त? मैले सुनेको एकजना मान्यजीले पहाडको एक ठाउँमा खाना खाएको मात्रै 68,000 एक साँझको मात्रै तिर्नुभएको, मैले पनि त्यो बिल हेरेको थिएँ।
होइन, म एउटा कुरा,
त कसरी पुग्छ त्यो 25 लाखले?
अब त्यो उहाँ कतिजना खानुभयो, कतिजनालाई खुवाउनु भयो, त्यो खुवाउनु उचित थियो कि थिएन चुनाव प्रचारमा हिँड्दाखेरि, या जनतासँग उहाँ भिड्न सक्नु भएन, जनताले त्यो खानाको व्यवस्था किन गरिदिएन भन्ने प्रश्नहरू चाहिँ यहाँ उठ्छ। मैले भन्न खोजेको के भने कि निर्वाचनको प्रणालीले नै खर्च गर भन्छ कि निर्वाचन प्रणालीलाई हामीले चाहिने खर्च गर्ने बनाइदिएका छौँ? त्यो नेताले बनाएको हो, नेतृत्वले, त्यो राजनीतिक दलले बनाएको हो, त्यो राज्यले बनाएको हो, एउटा कुरा। अर्को कुरा चाहिँ के भने कि लोकतन्त्रभित्र नै यस्ता चाहिने कदाचारहरू जो कि कानुन विपरीत छन् या यस्ता भ्रष्टाचारहरूलाई नियन्त्रण गर्ने चाहिने आफ्नै प्रणाली त्यो बनाउनु पर्छ र त्यसलाई प्रयोग पनि हामीले गर्नुपर्छ। लोकतन्त्रमा नै त्यसको समाधान हामीले चाहिने खोज्नुपर्छ।
ए भनेको होइन।
तेस्रो कुरा एउटा कुरा म के भन्न चाहन्छु भने ठाकुर सरले भन्नुभयो या धेरैजनाले भन्नुहुन्छ कि यो चुनाव प्रणाली चाहिने खर्चिलो भयो, राष्ट्रपतीय शासन प्रणालीमा जानु पर्यो। एउटा सवाल मेरो मनमा उत्पन्न हुन्छ कि त्यसो भए के भनेदेखि यो जनताको संसदीय प्रतिनिधित्वको प्रक्रियालाई नै समाप्त गरिदिने, जसरी अहिले चुनाव भइरहेको छ जनताले भोट हाल्न पाउने बालिग मताधिकारको आधारमा त्यो प्रक्रियालाई नै समाप्त पारिदिने। त्यो प्रक्रियालाई समाप्त नपार्ने हो भने राष्ट्रपति शासन प्रणालीमा पनि यदि संसद हुने हो या सदनहरू हुने हो भने त्यसको निर्वाचन चाहिँ कसरी हुन्छ? त्यो खुला मतदानद्वारा हुँदैन, बालिग मताधिकारद्वारा हुँदैन, र यदि हुन्छ भने त्यो बहुदलीय आधारमा हुँदैन, त्यो उम्मेदवारहरूको आधारमा हुँदैन। यदि हुन्छ भने आखिर तपाईँ कुन प्रक्रियाबाट यो खर्चलाई यसरी जुन कदाचार भइरहेछ निर्वाचनमा त्यसलाई रोक्न सक्नुहुन्छ? त्यो रोक्न अहिले सकिन्छ कि सकिँदैन? राज्य त्यसका निमित्त सचेत हुनुपर्छ कि पर्दैन भन्ने कुरा हो। मलाई शङ्का कहाँ उत्पन्न हुन्छ भने संसदीय प्रणालीलाई बालिग मताधिकारको आधारमा हुने निर्वाचनलाई, बहुदलीय आधारमा हुने निर्वाचनलाई दोषी बनाएर एकाधिकारवादी शासन प्रणालीमा जान खोज्ने चाहिँ एउटा वातावरण बनाइँदैछ। र म यसबारेमा एकदम अडिग छु कि यो लोकतन्त्र संसदीय प्रणाली नै यस्तो प्रणाली हो, सर्वोत्तम प्रणाली हो जुन प्रणालीले हरेक क्षेत्रको जनतालाई प्रतिनिधित्वको अधिकार दिन्छ।
र सरकारको गठन हुँदाखेरि पनि त्यो सन्तुलनमा आफ्नो सहभागिताको अधिकार दिन्छ। त्यसकारण जब यो निर्वाचन प्रणालीको विरोध गरिन्छ, जो चाहिँ वास्तवमा निर्वाचन प्रणालीको दोष होइन, त्यो चाहिँ त्यसको प्र्याक्टिस गर्नेहरू, त्यो अभ्यास गर्नेहरूको दोष हो भनेपछि
तर त्यो प्र्याक्टिस गर्ने होइन, तर त्यो होइन, मैले बुझेँ तपाईँको कुरा, तर त्यो प्र्याक्टिस गर्नेहरूकै कारणले त वाइट बडी पनि यहीँ भयो, सुनकाण्ड पनि यहीँ भयो, सेक्युरिटी प्रेस प्रिन्टिङ खरिदमा 70 करोड त कमिसन मात्रै बाँकी हो होइन भन्दाखेरि यत्रा यत्रा काण्डहरू लाउडादेखि होइन, धमिजादेखि चाहिँ तपाईँको चाहिँ चेज एयरदेखि होइन, चाइना साउथ चाहिँ ऊदेखि कतिवटा काण्ड, कतिवटा काण्ड
लाउडादेखि सुरु गर्नुपर्ने
भयो र त्यो सबै संसदीय प्रणालीमा नै जनताको अगाडि आयो त, संसदीय प्रणालीले नै त्यसलाई रोक लगाउने काम गर्यो त, संसदले नै यस्ता कदाचार गर्नेहरूको नैतिक अधिकार छैन शासन गर्ने भन्ने कुरा भन्यो त, संसदले नै यसको छानबिन हुनुपर्छ भनेर भन्यो नि।
होइन। यही उहाँहरूको दुईवटा कुरा सुनेपछि उहाँहरूले एउटा कुरा अझै थप
यो पनि त हामीले हेर्नुपर्छ। यदि संसद नभइदिएको भए अहिले जुन आयो सेक्युरिटी प्रेसवाला त्यो कुरा बाहिर आउँथ्यो त? त्यो आउँदैन नि। त्यसको अरू पनि छानबिनको कुराहरू जुन छ त्यो चाहिँ आउँथ्यो। यसभन्दा पहिले जुन काण्डहरू भयो त्यो काण्डहरू कुन हिसाबले आउँथ्यो? र राजाको सक्रिय शासन हुँदाखेरि पनि त काण्डहरू भए नि, तर ती काण्डहरू आए चर्चामा, सुलसुलेमा आए, अखबारहरूमा पनि सानो बक्समा लेखेर आउँथ्यो, त्यो कहाँ हराउँथ्यो कहाँ हराउँथ्यो। त्यही व्यवस्था फेरि हामीले खोजेका हौँ कि होइन भने यो संसदीय प्रणालीमा, यो लोकतन्त्रमा जुन व्यथितिहरू चलिरहेको छ त्यसको समाधान पनि यसै लोकतन्त्रमा छ र त्यसको माध्यमबाट त्यसको समाधान गर्नुपर्छ। यो मानसिकता, त्यो प्रयोग गर्ने तरिका, त्यो अभ्यासको संस्कृतिलाई हामीले बदल्नुपर्छ भन्ने मेरो मान्यता हो।
ठिक छ, म मान्यज्यू, यो चुनाव प्रणालीले भ्रष्टाचार बढायो भन्ने कुरामा तपाईँ कति सहमत हो?
हामी यही लोकतान्त्रिक प्रक्रियामा नै 48 सालदेखि अहिले आइराखेका छौँ र कहिले राजा रहे, अहिले राजा पनि छैनन्।
छौँ।
बिचमा हामीले के हुन्छ भने अब त्यो परिस्थितिहरू आफ्नो आफ्नो ठाउँमा आयो।
अहिले त धेरै राजा भयो नि त, बाबु राजा, नानी राजा, सबै राजै राजा।
तर के हुन्छ भने यही पद्धतिभित्रबाट नै हामीले अख्तियार दुरुपयोग आयोग गठन गर्यौँ। यदि कसैले भ्रष्टाचार गर्छ भने त्यस्ता भ्रष्टाचारीहरूलाई हामीले ठेगान लगाउनुपर्छ भनेर आयोग नै गठन भयो र त्यसले आफ्नो कामहरू पनि अगाडि बढाएको छ। त्यसको कार्यशैलीप्रति केही गुनासोहरू होला, त्यो क्रमिक रूपले सुधार हुँदै जान्छ। र के हुन्छ भने कुनै एउटा पार्टीले बदमासी गर्ने होइन, चाहे नेकपा होस्, चाहे नेपाली काङ्ग्रेस होस्, चाहे के हुन्छ राजपा होस्, यसका नेतृत्वमा बस्ने व्यक्तिको चरित्रले देखाउँछ, त्यसको स्वभावहरू देखाउँछ। र हिजोसम्म पनि के हुन्छ नेपाली काङ्ग्रेसका पनि केही व्यक्तिहरू सन्त नेता पनि थिए, केही माथि केही कुरा उठ्यो, नेकपाका सरकार पनि भयो, उहाँहरू यही दुईटा दल, हिजोको माओवादी चाहे एमाले होस्, यही दलहरूभित्र रहेर के हुन्छ भने सरकारका पुनर्संरचनाहरू, गठन विघटनका प्रक्रियाहरू अगाडि बढे। यी सबै प्रक्रियाका बिचमा जुन अहिले आएर यो द्वन्द्व धेरै ठुलो एउटा देखियो, त्यो के हुन्छ भने नितान्त रूपले मैले यसमा नेकपा नै सामेल छ भनेर भन्दैन, तर सरकारका प्रमुख कुनै न कुनै हदसम्म यति निरङ्कुश हुन खोज्नुभयो, मानव अधिकार आयोगका अधिकारहरू कटौती गरेर उहाँले मानव अधिकार आयोगलाई एउटा के हुन्छ भने एटर्नी जर्नलको मुनि राख्न खोज्नुभयो। मिडिया एक्ट काउन्सिलहरू जुन किसिमले आयो, नागरिकका स्वतन्त्रताका अधिकारहरू कटौती गर्ने किसिमले अगाडि बढ्नुभयो। र यसका साथसाथै यो बडा ठुलो एउटा के हुन्छ भने डिजाइन गरिएको छ। मैले नै तपाईँलाई म प्रमाणको रूपमा दिन सक्छु, मैले नै प्रधानमन्त्रीज्यूलाई संसदभित्र प्रश्न गरेको थिएँ, प्रधानमन्त्रीज्यू 50 अरबभन्दा बढीका ठेक्का परियोजनाहरू डाइरेक्ट वार्ताद्वारा तपाईँले लिने दिने प्रक्रिया अगाडि बढाइराख्नु भएछ। मसँग अझै पनि रेकर्ड छ, म देखाउन सक्छु। उहाँले बडा सरल र सहज तरिकाले भन्नुभयो, मान्यजी यसमा चिन्ता नगर्नुहोस्, यो सरकार लोकतान्त्रिक पद्धतिको सरकार हो र यस्ता ठुला ठेक्काहरू कुनै कम्पिटिसन बगैर दिइँदैन। तर कालान्तरमा आएर के देखियो भने उहाँले विधेयक पनि ल्याउनु भयो, एउटा फास्ट ट्र्याक विधेयक के ल्याउनु भयो भने 25 अरबभन्दा बढीका कुराहरूलाई हामीले के गर्न सक्छौँ भने डाइरेक्ट ठेक्का वार्ताद्वारा दिन सक्छौँ भनेर त्यो प्रधानमन्त्री कार्यालयमा नै त्यसको अधिकार रहने गरी एउटा विधेयक जो सदनमा अझै पनि दर्ता छ। र यो सबै प्रक्रियाभित्र गएर अहिलेको जुन यो सेक्युरिटी प्रेस आयो, सेक्युरिटी प्रेसको काण्ड पनि कहाँनिर गएर जोडिन्छ भने उहाँले पेपरलेस क्याबिनेट भन्नुभयो, ल्यापटपहरू दिनुभयो, सबै जनताले वाही वाही गरे, ताली लगाए, भिडियो कन्फरेन्सिङद्वारा मिटिङहरू सञ्चालन गर्नुभयो, बडा राम्रो माने सबैले।
तर अहिले आएर सबै कुरा हेर्दाखेरि त यो जनताको आँखामा छारो हालेर बडा राम्रोसँग के हुन्छ भने यो प्रविधिमा गएर हान्ने हो भने यहाँभित्रका भ्रष्टाचार जनताले थाहा पाउँदैन भन्ने किसिमले विभिन्न डकुमेन्टहरू तयार गरेको र त्यसले म जहिले पनि ओपन च्यालेन्ज गर्छु, त्यो दस्तावेजहरू छ र त्यसमा छलफल गर्न सकिन्छ। त्यसैले अब यो प्रक्रियाभित्र नेकपा गयो भनेर मैले नेकपालाई दोष दिँदैन, किनभने पार्टीको संरचनाभित्र दुई चारजना गलत मान्छे पनि हुन्छन् भने 100 जना इमान्दार पनि हुन्छ। काङ्ग्रेसले गल्ती गर्यो भनिँदैन, तर मधेस केन्द्रित दलहरू छन् उनले। त्यसैले यो जुन अहिलेको बहस जुन ल्याइएको छ यो मुद्दाहरूबाट जनताका ध्यान डाइभर्ट गर्नको लागि ल्याइएको हो। र यो नितान्त के भन्छु भने प्रधानमन्त्रीजीले जुन राजा महाराजाको शैलीमा जुन जाने एउटा आकाङ्क्षा देखाउनु भयो, त्यसका विरोधहरू धेरै ठाउँमा भयो, तर उहाँले स्वीकार गर्नुभएको छैन। यदि उहाँले स्वीकार गरिदिएको भए नेपालको नक्साको केक मैले काट्न हुँदैन थियो, मबाट गल्ती भयो, आदरणीय देशप्रेमी दाजुभाइ 2.75 करोड नेपाली जनताले मलाई यसको लागि क्षमा दिनुहोस् भनेर एक शब्द भनेको भए मैले उहाँलाई महान व्यक्तित्वको रूपमा लिन्थेँ। तर उहाँले त्यो काटिसकेपछि हामीले नक्सा, हामीले के हुन्छ भने झन्डा हामीले मेटाउन, कोर्न, त्यसले बिगार्न पाउँदैनौँ, किनभने त्यो हाम्रो राष्ट्रिय सम्पत्ति हो र यदि त्यसमाथि कुनै किसिमको दुर्व्यवहार भयो भने हामीले कानुनी कारवाही हुन्छ। तर जुन तामझाम देखाइयो त्यसले गर्दाखेरि उहाँको जुन आसेपासे एउटा टिम छ त्यसले के गरिदिएको छ भने महाराज की जय होस्, तपाईँ नै अहिले प्रमुख हो, जे गर्दा पनि ठिक हुन्छ, उतापट्टि पछाडि उहाँले गरिराख्नु भएछ। तर यसको मार फेरि के हो भने नेकपा पार्टीलाई पनि परिराखेको छ, किनभने पार्टीले यसको दोष त लिनै पर्छ।
ठिक छ, असर त त्यहाँ परि नै हाल्छ। म ठाकुर गरेकोमा गएँ, त्यसपछि मसँग समय पनि बिल्कुल थोरै छ। यो भ्रष्टाचारको पछाडि जसो चाहिँ हामीसँग बलियो सरकार छ होइन, ठिक छ, चरित्रको पनि कुरा गऱ्यौँ हामीले, पात्रको पनि कुरा गऱ्यौँ, पद्धतिको पनि कुरा गऱ्यौँ होइन। त्यहाँ हरेक पद्धतिमा जस्तो अब भनौँ न लोकतान्त्रिक देश भारत ऊ पनि एउटा चुलीमा छ, साम्यवादी देश चीन ऊ पनि विकासको चुलीमा छ होइन, चाहिँ राष्ट्रपति पद्धति अपनाएको अमेरिका ऊ पनि विकासको चुलीमा छ, फ्रान्स विकासको चुलीमा छ, संसार उत्तर कोरिया आफ्नो ढङ्गले चलिरहेको छ, संसारमा पचासौँ पद्धति छ, इरान आफ्नो ढङ्गले चलिरहेको छ। हामीले चाहिँ यो पद्धति भए हुन्छ कि त्यो हुन्छ कि अनेकौँ अनेकौँ अभ्यास गर्दै गर्दै हामी यो ठाउँमा आइपुग्यौँ नि त। अब हामीले चाहिँ हेर्दै नहेरेको चाहिँ हामीले पात्रको बारेमा चाहिँ बहसै नगरे भएर चाहिँ हामी यो ठाउँमा पुगेका हौँ त। त्यसो भए कि
है, त्यो त जस्तो अघि उहाँले चाहिँ स्पष्ट गर्नुभएको छ त्यसमा कि संसदीय प्रणाली ठिक हो, जहाँ गलत गर्ने त्यो संसदीय प्रणालीबाटै गलतको उजागर गर्छ र ठेगानमा लाउँछ भनेर उहाँले भन्नुभएको छ।
ठेगानमा पनि आउँछ।
त्यस्ता केही घटनाहरू भएका पनि छन्। तर म यहाँ जस्तो हाम्रो छिमेकी राष्ट्र चीनको यो गत वर्ष भएको महाधिवेशनमा चीनले चाहिँ अब अहिलेको हाम्रो सबभन्दा मुख्य देशको समस्या भनेको भ्रष्टाचार हो, त्यसकारणले अब पार्टी देशमा विकास भएको भ्रष्टाचार अन्त्य गर्ने कुरालाई मुख्य विषय बनाउनुपर्छ भनेर महाधिवेशनले पास गर्यो। हेर्नुहोस् है, हामी आज नेपालमा हामीले चाहिँ तपाईँले अघि प्रसङ्ग जोड्नुभयो कि 46 पछि तपाईँकै सायद तपाईँसँगैकै अन्तर्वार्तामा होला, मैले धेरै वर्ष अगाडि पञ्चायतलाई त पञ्चायत हामीले फाल्यौँ, त्यो व्यवस्थाको कुरा नगर्ने हो भने 46 सालपछि आजसम्मका उच्च पदस्थहरूको यो कङ्ग्रेस नेकपा हामी जो यसका मुख्य लिडरसिप हौँ, हामीले सहमतिमा र 46 सालदेखि अहिलेसम्मको उच्च पदस्थको एकमुष्ट छानबिनको एउटा निर्णय गरेर हामी जाउँ भन्ने म लगभग 7-8 वर्षदेखि मेरो यो अभियान पनि हो, म यो गरिराखेको छु होइन।
सम्पत्तिको हो भनी पनि राख्नु भएको छ तपाईँले।
त्यसैले गर्दाखेरि आज त्यो संसदमा पनि विषय बनिराखेको छ, त्यस रूपले घटनाहरू तानिँदै पनि छन्। यसमा म यो कुरा किन जोड्न खोजेको भने हाम्रो समाजको परिवर्तनका लागि हामीले लिएर आएको व्यवस्थाका लागि, हामीले जुन व्यवस्था जनताको भनेर ल्याएको बनाएका छौँ, जुन व्यवस्था जनता लडेर प्राप्त गरेको छ, त्यो व्यवस्थामा आउने व्यक्तिहरूको अथवा व्यवस्थाको लिडरसिपमा आउने मानिसहरूको त्यो निर्वाचन प्रक्रियाको माध्यमबाट, प्रणालीको माध्यमबाट, जस्तो अघि उहाँले भन्नुभयो। तर यहीँनिर प्रश्न छ नि त, संसदमा त्यो प्रतिनिधि सभामा, राष्ट्रिय सभामा वा चाहिँ प्रदेश सभामा यो यति धेरै सुविधा हामीलाई चाहिन्न, यो कटौती गरौँ भनेर कसैले प्रस्ताव गरेर पास गरेको छ? बढाउने प्रस्ताव आयो भने सबभन्दा सर्वसम्मत विषय बन्छ। किन? कोही त्याग गर्न तयार छ आज जनप्रतिनिधि? कसैले गरेको छ? त्यसकारणले आज नेपाली समाजमा पहिलेदेखि त्यो पञ्चायतबाट सुरु भयो होला, 46 पछि सुरु भयो होला, तर आज चाहिँ हाम्रो देशमा जुन के छ भन्दाखेरि हरेक व्यक्ति जसको उद्योग छैन, कल कारखाना छैन, मान्छे चाहिँ कसरी धनी भइराखेको छ? राजनीतिको पार्टीको नेता, त्यसको कार्यकर्ता, त्यसको सांसद हुने भनेको कमाउने चाहिँ व्यवस्था हो। आज के भइरहेको छ? त्यसकारणले यसको अन्त्यका लागि हामी चाहिँ के छ भन्दाखेरि सबै दलहरू, सबै पार्टीहरू
एक किसिमले भन्यो भने त राजनीति त उद्योग जस्तो भइरहेको, लगानी गर्नु नपर्ने।
उद्योग जस्तो सजिलै आज चाहिँ आजको भोलि धनी हुने, रातारात सम्पन्न हुने, त्यसको हिसाब किताब बताउन नपर्ने, पार्टीले त्यसको संरक्षण गर्ने, हाम्रो व्यवस्थाले त्यसको संरक्षण गर्ने। अनि यो चाहिँ के छ भन्दाखेरि यसको अन्त्य यदि हामीले गर्न सकेनौँ, यसका लागि हामीले
मतलब यो हो, तपाईँले जुन चित्र, एउटा चित्र कोर्नुभयो नि, यसले कहाँ लैजान्छ, यसले कहाँ लैजान्छ?
हो, त्यसले गर्दा यसमा आज हामी चाहिँ के छ भन्दाखेरि मेरो हो कि उहाँको हो कि उहाँको हो कि यो कुरा होइन, यो हामी सबैको साझा मुद्दा हो, साझा समस्या हो।
यो हामी सबैको भयो, हामी सबैको साझा हो।
त्यसकारणले यसको लागि चाहिँ हामी साझा रूपले नै तयार हुनुपर्दछ।
यो यही बाटोबाट होइन, यही
त्यसमा तयार के केमा हुनुपर्छ? एक त्यसमा तयार के के हुनुपर्छ? हाम्रो निर्वाचन प्रणालीका कारणले, शासकीय स्वरूपका कारणले मान्छेले त्यसमा सुविधा पाएको के हो, संविधानका कारणले, व्यवस्थाका कारणले पाएको सुविधा के हो, पार्टीको चाहिँ भूमिकाका कारणले पाएको सुविधा के हो, पार्टीको चाहिँ लिडरसिपका कारणले पाएको प्रिभिलेज के हो। यसमा हामीले चाहिँ खोजेर अब हामी समाधान यसरी जानुपर्छ भन्ने कुरामा अब ढिलो गर्नु हुँदैन।
एउटा काम गर्न सकिने भयो। 46 देखि अहिलेसम्म कम्तीमा पनि होइन सार्वजनिक पद धारण गरेका
कम्तीमा त्यो हामीले हाम्रो व्यवस्था भएको कारणले, हामी आफैले लिएर आएको व्यवस्था, हामीले नै नेतृत्व गरेको कारणले हाम्रो छानबिन हामी आफै गरौँ नि त, हाम्रो छानबिन हामी आफै गरौँ नि त, भनौँ नि त।
हेरौँ न त सम्पत्तिको स्रोत होइन, यति सदाचारी बनौँ न त,
एकचोटि देशका लागि हामीले चाहिँ अलिकता त्याग गर्न तयार हो नि त।
एक आना होइन, एक कट्ठा 3 तोला सुन, एक कट्ठा जमिन भएको मानिसको चाहिँ
संसारका अरू देशहरूले त्याग गरेर बनाएका उदाहरण थुप्रै छन् नि।
धेरै छन्, धेरै छन्। कम्तीमा यो ठाउँमा आउनु त। हस्, तपाईँहरू तिनजनालाई धेरै धेरै धन्यवाद।
हवस्।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले तीनजना अतिथिसँग एउटा महत्त्वपूर्ण विषयमा निर्वाचन पद्धति र शासकीय पद्धति यसले संशोधनको माग गरेको छ त, अनि यसकै कारणले भ्रष्टाचार बढेको हो त, त्यहाँ हामीले बहसलाई केन्द्रित गरेका थियौँ र यो बहसले अर्को बहसको माग पनि गरेको मैले आज महसुस गरेको छु र आगामी दिनमा फेरि त्यस्ता बहसहरूलाई हामी निरन्तरता दिने छौँ। अहिलेको लागि प्रश्न समय यति नै। प्रश्न समयबाट म प्रकाश गिरीलाई बिदा दिन। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।